नमस्कार, यो एभी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारले सहरी विकासका लागि एडीबीको सहायता रकम स्वीकार गर्यो। 150 मिलियन डलर सहयोग भित्रिने। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बीमा कम्पनीको नाफा घट्यो। सबैभन्दा बढी निर्जीवन बीमामा गिरावट। नेपालमै गार्मेन्ट सञ्चालन गरी स्वरोजगार बन्नतर्फ युवाको आकर्षण बढ्यो। उत्पादित सामान विदेश निर्यात हुने। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। परिसूचक बढे पनि कारोबार रकम भने घट्यो। एभी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। सरकारले सहरी विकास तथा आधुनिकीकरणका लागि एसियाली विकास बैंकको सहायता रकम स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार बसेको बैठकले सहरी विकास तथा आधुनिकीकरणका लागि एसियाली विकास बैंकले सहायता बापत दिने भनिएको 150 मिलियन अमेरिकी डलर स्वीकार गर्ने निर्णय गरेको हो।
नेपालको सहरी क्षेत्रको विकास तथा आधुनिकीकरणको लागि नेपाल सरकारको अनुरोध बमोजिम एसियाली विकास बैंकबाट सहायताको रूपमा प्राप्त हुने प्रस्तावित 150 मिलियन अमेरिकी डलर स्वीकार गर्ने निर्णय गरेको छ।
बैठकमा निर्वाचनको तयारी र विभिन्न जिल्लामा उम्मेद्वारमाथि भएको आक्रमणको विषयमा समेत छलफल भएको बताइएको छ। नगदे बालीको बजार व्यवस्थापनमा सरकार उदासीन भएकाले नै सोचे जस्तो आम्दानी लिन सकिरहेका छैनन्। कृषकहरू उत्पादन लागत भन्दा कम मूल्यमा थोक विक्रेताकोमा उत्पादन गरेको फसल बेच्न बाध्य छन्। किसानले अलैँची, अदुवा र चियाको बजार व्यवस्थापनमा सरकारी पहल नभएको बताउँदै आएका छन्। उनीहरू प्रमुख नगदे बालीको मूल्य वर्षेनी घट्दै गएको भन्दै मूल्य र बजार व्यवस्थापनमा सरकारले सहयोग नगरेको आरोप समेत लगाएका छन्। कृषि उत्पादनका लागि कृषि विकास कार्यालय मार्फत वर्षेनी अर्बौं सरकारी अनुदान देखिए पनि उत्पादन भएको फसलको मूल्य र बजार व्यवस्थापनमा सरकारी लगानी हुन नसकेको सरकारवाला बताउँछन्। उनीहरूले किसानलाई उत्पादनसँगै उत्पादित कृषि उपजको मूल्य र बजार व्यवस्थापन गर्न सके मात्र किसानका लागि सरकारी लगानी सार्थक हुनेमा जोड दिन्छन्। मूल्य र बजार व्यवस्थापनको सरकारी नीतिको अभावले नै अहिले प्रतिमन 40 केजीको अलैँची 25 देखि 30 हजारमा बिक्री भइरहेको छ। बुधबार सुन चाँदीको मूल्य घटेको छ। मंगलबार 56,000 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्यमा 200 रुपियाँले घटेर बुधबार 58,800 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि मंगलबार 55,700मा कारोबार भएकोमा बुधबार 55,500 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी मंगलबार 760 रुपियाँमा कारोबार भएकोमा बुधबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,840 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,585 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। त्यस्तै विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस सेयर घोषणा समेत गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासको वित्तीय विवरण समेत निष्कासन गरेका छन्।
पञ्चकन्या my hydropower कम्पनीले स्थानीय बासिन्दालाई सेयर बिक्री गर्ने भएको छ। इलामको माबु, मैमझुवा र सुलुबुङ गाविसमा रहेको यो आयोजनाले पहिलो चरणमा स्थानीयका लागि 99 करोड़ रूपियाँ बराबरको 99 लाख किता सेयर बिक्री गर्न लागेको हो। स्थानीयलाई सेयर बाँडफाँड पश्चात कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका सेयर निष्कासन गर्नेछ। कम्पनीको सेयरलाई इक्रा नेपालले ग्रेड 4 रेटिङ दिएको छ।
यसले कम्पनीको समग्र वित्तीय अवस्थाको आधारमा कम्पनीको आधारभूत पक्ष औसत भन्दा कमजोर रहेको संकेत गर्छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनसीएम मर्चेन्ट बैंकिङ लिमिटेड तथा नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेका छन्। किसान माइक्रो फाइनान्सले बिक्री नभएको हकप्रद शेयर लिलामी मार्फत बिक्री गर्ने भएको हो। माइक्रो फाइनान्सले साधारण समूहतर्फको 1351 किता शेयर लिलामी मार्फत बिक्री गर्न लागेको हो। लिलामी शेयरमा मंसिर 13 गतेदेखि मंसिर 19 गतेसम्म बोलपत्र पेश गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीको शेयर बिक्री प्रबन्धकमा सिभिल क्यापिटल रहेको छ। माइक्रो फाइनान्सको असोज 6 देखि कार्तिक 7 गतेसम्म बिक्रीमा राखेको हकप्रद शेयर बिक्री नभएकोले लिलामी मार्फत बिक्री गर्न लागेको हो। सिभिल बैंकले 40% हकप्रद शेयर बिक्री सुरु गरेको छ। बैंकले 100 रूपैयाँ अंकित मूल्यमा 2 अर्ब 7 करोड़ 40 लाख 88 हजार 675 रूपैयाँ बराबरको 2 करोड़ 7 लाख 40 हजार 886.75 किता हकप्रद शेयर बिक्री गर्न लागेको हो। कम्पनीको चुक्ता पुँजी 5 अर्ब 18 करोड़ 52 लाख 10 हजार 362 रूपैयाँ रहेको छ। 40% हकप्रद पछि कम्पनीको चुक्ता पुँजी 7 अर्ब 25 करोड़ 93 लाख 10 हजार 362 रूपैयाँ पुग्नेछ। कम्पनीको हकप्रद शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट रहेको छ। ग्लोबल आईएमई बैंकले आफ्ना शेयरधनीका लागि नगद लाभांश सिधै बैंक खातामा पठाउने भएको छ। बैंकले नेपाल क्लियरिङ हाउसको आईपीएस अर्थात इन्टर बैंक पेमेन्ट सिस्टम अनुसार शेयरधनीहरूले उपलब्ध गराएको बैंक खातामा लाभांश जम्मा गर्ने जनाएको हो। बैंकले बुक क्लोजको मितिसम्ममा अभौतिक रूपमा शेयर साधारण गरेका शेयरधनीलाई आफ्नो डिम्याट खाता अद्यावधिक गराउन समेत आग्रह गरेको छ। डिम्याट खाता अद्यावधिक गरेपछि बोनस शेयर पनि शेयरधनीको डिम्याट खातामा सिधै जम्मा गरिने जनाएको छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बीमा कम्पनीको आम्दानी पनि घटेको छ। वित्तीय विवरण सार्वजनिक गरेका अधिकांश निर्जीवन बीमा कम्पनीको प्रति सेयर आम्दानी घटेको हो। जीवन बीमा कम्पनीको प्रति सेयर आम्दानी बढे पनि लगानीकर्ता उत्साहित हुन सकेका छैनन्। बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरणमा खुद नाफा र प्रति सेयर आम्दानी घटिरहँदा पुँजी बजारका लगानीकर्ता निराश भएका छन्। अर्कोतर्फ शेयर बजारमा प्रभाव पार्ने अधिकांश बीमा कम्पनीहरूको वित्तीय विवरण पनि खराब देखिएको छ। त्यसमा पनि निर्जीवन बीमा कम्पनीहरूको प्रति सेयर आम्दानी घटेको पाइएको छ। नियामक निकाय बीमा समितिले 2075 असार मसान्तसम्म जीवन बीमा कम्पनीहरूलाई न्यूनतम 2 अर्ब र निर्जीवन बीमा कम्पनीहरूलाई 1 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ। बीमा कम्पनीहरू पनि पुँजी वृद्धिको प्रेसरमा देखिन्छन्। बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्ने भएपछि व्यवसाय वृद्धि गर्ने प्रेसरमा देखिएका छन्। अधिकांश निर्जीवन कम्पनीहरूको प्रति सेयर आम्दानीका साथै प्रति सेयर नेटवर्थ पनि कमजोर देखिएको छ। हाल सञ्चालनमा रहेका 17वटा निर्जीवन बीमा कम्पनी मध्ये 15वटा कम्पनी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका छन्। त्यसमध्ये पनि 13वटा कम्पनीहरूको प्रति सेयर आम्दानीमा गिरावट आएको छ। 2 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने जीवन बीमा कम्पनीहरूको पनि प्रति सेयर आम्दानी सामान्य बढे पनि लगानीकर्ता उत्साहित हुनुपर्ने अवस्था देखिएको छैन। बीमा कम्पनीहरूमध्ये जम्मा 9वटा जीवन बीमा कम्पनीहरू छन् र तीमध्ये नेपाल स्टक एक्सचेन्जमा 7वटा सूचीकृत भएका छन्। ती 7वटा मध्ये पनि 5वटा कम्पनीहरूको अवस्था गत वर्षको पहिलो त्रैमासको तुलनामा सन्तोषजनक रहेको देखिएको छ। नेशनल लाइफ, एसियन लाइफ बाहेक सबैको प्रति सेयर आम्दानी बढेको छ। प्रति सेयर नेटवर्थ पनि 5वटा कम्पनीको बढेको छ। नयाँ जीवन बीमा कम्पनीहरूमध्ये 6वटा सञ्चालनमा आइसकेका छन् भने 4वटा आउने तयारीमा रहेका छन्। बीमा समितिले पुँजी वृद्धि गर्ने भएपछि बीमा कम्पनीहरू पनि हकप्रद र बोनस मार्फत पुँजी पुर्याउने तयारीमा लागेका छन्। यसरी कम्पनीहरूको प्रतिसेयर आम्दानीमा गिरावट आइरहँदा आगामी वर्षभित्रमा चुक्ता पुँजी पुर्याउन समस्या हुने देखिएको छ। बैंक तथा वित्तीय संस्थामा नाफामा आएको गिरावटसँगै पुँजी बजारमा गिरावट आइरहेको छ। यता बीमा कम्पनीहरूको पनि प्रतिसेयर आम्दानीमा गिरावट आउँदा पुँजी बजारका लगानीकर्तालाई प्रभाव पार्ने देखिएको छ भने बीमा सूचकमा पनि प्रभाव पार्न सक्छ। त्यसैले लगानीकर्ताले पनि यस्ता विवरणहरूको राम्रोसँग अध्ययन गर्न जरुरी छ। हरेक साता प्रस्तुत हुने बिजनेस विकल्पमा संघर्षशील उद्यमीको व्यावसायिक सफलताको कथा प्रस्तुत गर्ने गर्छौं। स्नातकोत्तर पास गरिसकेपछि केही गर्नुपर्छ भन्दै तयारी पोसाक उद्योग खोलेका स्याङ्जा र पाल्पाका युवा उद्यमीको कथा अबको प्रस्तुतिमा।
परिश्रम गर्ने र व्यावसायिक पीड़ा सहन सक्ने व्यक्ति नै सफल उद्यमी बन्छ। त्यसैका उदाहरण हुन् यी फरक जिल्लाका आयुषराज पाण्डे र पदम पोखरेल। पाण्डेको गृह जिल्ला स्याङ्जा हो भने पोखरेल पाल्पाका हुन्। यिनीहरू अध्ययनको सिलसिलामा राजधानी काठमाडौँमा 6 वर्ष अघि भेट भएका थिए। भेट हुँदा साथी मात्र थिए, तर त्यसको ठिक 2 वर्षपछि अर्थात आजभन्दा 4 वर्ष अघि उनीहरू एउटै क्षेत्रमा काम गर्न पुगे र अन्त्यमा उनीहरू व्यावसायिक साथी पनि बनेका छन्। उनीहरूले काठमाडौँको नयाँ बजार स्थित खुसीबुमा गार्मेन्ट उद्योग सञ्चालन गरेका छन्। आज उनीहरूको उद्योगबाट उत्पादन भएका नेपाली तयारी कपडाहरू विश्वका धेरै देशमा निर्यात हुन्छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, भारत उनीहरूको मुख्य बजार हो। नेपालमै केही गरौं भन्ने उद्देश्यका साथ उनीहरूले यो उद्योग सञ्चालन गरेका हुन्।
शिक्षित युवा जति पनि यहाँ क्षमता भएका युवाहरू छौँ, यी युवाहरूले चाहिँ नेपालमै केही गर्नुपर्छ। हामी सबैजना विदेश गएर भन्दा पनि नेपालमै कुनै पनि काम गरेर नेपालमै रोजगारी सिर्जना गर्ने, यहीँ वस्तु उत्पादन गरेर यहीँको बजारमा जुन सप्लाई गरेर जुन यहाँको बजारलाई राम्रो बनाउने र यहीँको आर्थिक रूपमा पनि हामी समृद्ध हुने लगायत अरू पनि जुन रोजगारी सिर्जना गर्नु लगायतका अरू सम्पूर्ण काम गर्नुको लागि हामीले खास हाम्रो त्यो विचार आयो।
सरकारले नेपाली उत्पादनको निर्यात वृद्धि गर्न उपयोगी कार्यक्रम ल्याउन सकेको छैन। नेपाली उद्यमीलाई लक्षित गरी लाखौंको बजेट त छुट्याइन्छ, तर यिनीहरूलाई सरकारले छुट्याएको बजेटबारे जानकारी पनि छैन। तैपनि उनीहरू आफ्नै तरिकाले व्यावसायिक प्रचार गरिरहेका छन्। प्रचार प्रसारका लागि उनीहरू विश्वका विभिन्न देशका मेलामा आफै पुग्छन् अनि अनलाइन तथा सामाजिक सञ्जालको भरपूर उपयोग गर्छन्। यिनीहरूको व्यावसायिक नेटवर्क आफ्नै प्रकारको छ।
हाम्रो खास च्यानल भनेको एउटा त अहिलेको युगमा भनौँ, आजको युगमा एउटा वैज्ञानिक युग भनौँ, एउटा टेक्निकलको युग भन्दाखेरि आजको युगमा हाम्रो इन्टरनेट नेटहरूको माध्यम भयो। र अर्को कुरो तपाईँ कस्तो भयो भने जुन अब यो क्षेत्रमा लगाइसकेपछि तपाईँको जो सञ्जाल हुन्छ यो एकजनाबाट व्यक्ति व्यक्ति पनि एकबाट अर्कोमा तपाईँको यो जुन सञ्जालबाट कनेक्सन भएर पनि त्यसरी पनि हाम्रो व्यापारहरू।
बढ्दो बेरोजगारी दरको न्यूनीकरण गर्नको लागि एक मात्र विकल्प रोजगारी सृजना गर्नु हो। त्यसका लागि नेपालको आर्थिक क्षेत्रको चाबी हातमा लिएका निजी क्षेत्र र सरकारबीच उचित समन्वय हुनु आवश्यक छ। तर देशको राजनैतिक परिस्थितिका कारण धेरै नेपाली विदेशिनु परेको छ। देशमा काम गर्नेले पनि भरपर्दो र दिगो रूपमा काम गर्न सक्ने अवस्था देखिन्न। नेपालका उद्यमी र कामदार आ-आफ्नै मर्कामा पर्ने गरेका छन्। व्यावसायिक क्षेत्रमा रहेका चुनौतीहरूलाई अर्का साझेदार पोखरेलले यसरी व्यक्त गर्छन्।
सरकारले त कुनै पनि सुविधा कुनै पनि दिएकै छैन। एकदमै चुनौतीपूर्ण छ, आफ्नै रिस्क छ, आफै गर्ने हो, जे गरे पनि आफै गर्ने हो। हामीले 50 जना 60 जनालाई रोजगार दिइरहेछौँ, हाम्रो सेक्युरिटी छैन। भर्खरै कोही आएर दुईजना आएर बन्दुक देखाएर बन्द गर भने हामी बन्द गर्ने स्थितिमा छौँ। हामीलाई कुनै पनि त्यस्तो सेफ छैन, हाम्रो लेन हाम्रो लगानी सेफ छैन। तर पनि केही न केही त कि विदेश जानु पर्यो कि यहीँ केही गर्नु पर्यो। त्यसले गर्दाखेरि अब विदेश जान भन्दा यहीँ रोजगार पनि दिएछ, भएछ भने खाम्ला, नभए जाम्ला गाउँतिर भनेर हामी चाहिँ लाग्यो।
आज आयुष राज र पदम एकै रथका दुई पाङ्रा भएर काम गरिरहेका छन्।
नेपालमा पार्टनरसिप व्यवसायलाई सकारात्मक रूपमा लिइन्न। व्यवसाय सुरु गर्दा उनीहरूले 10-10 लाख रुपैयाँ लगानी गरेका थिए, तर अहिले उनीहरूको पुँजी बढेर 3 करोड पुगेको छ। यो नै उनीहरूको व्यावसायिक सफलताको संकेत हो। अझ उनीहरू आफ्नो पेसामा खुसी र सन्तुष्ट छन्। यसैलाई सबैभन्दा ठूलो सफलताको रूपमा उनीहरू बुझ्छन्। नेपालीहरूमा व्याप्त व्यावसायिक मानसिकताको अभावमा साझेदारी व्यवसाय उपयोगी नमानिएको हो, तर त्यसलाई चुनौती दिँदै यी जोडीले उद्यमी बन्न साझेदारी लगानीमै जोड दिएका छन्।
एक्लै त नआँट्नुहोस्, मैले भनेको यो दुई चारजना मिलेर कहिले कता कहिले कता कहिले कता हेरेर त्यसरी चाहिँ भइयो भने रिस्क पनि अलिकति कम भयो, व्यवसाय पनि भयो भने दुई चारवटा व्यवसायबाट केही न केही कहीँबाट नभए अर्को ठाउँबाट हुन्छ भन्ने त्यो सोच बनाउनुहोस्। एक्लै हाम फालेर भोलि चाहिँ तनाव हुन्छ, न काम गर्ने मान्छे पाउँछ, न कहिले मेटेरियलै पाउँदैन, कहिले पैसाकै अभाव हुन्छ। अब ठुलोमा ठुलै पहिरो हाल्नु पर्यो, पहिरो नहालिकन पहिरो झर्दैन भन्छन् पहिलाकाले पनि, अहिले पनि त्यस्तै हो।
हुन पनि सफलताको कुनै छोटो विधि हुन्न। उनीहरूको सफलताको पछाडि पनि आफ्नै संघर्ष र कथा छन्। सफलताको पहिलो सूत्र नै मेहनत हो। त्यस्तै अध्ययनशील, स्वविवेक, सहनशीलता, पारिवारिक सहयोग र पेशागत इमान्दारिता यसका सहयोगी हुन्। स्वदेशमा काम गर्नुहुन्न भन्ने मानसिकता भएको भए अध्ययनमा स्नातकोत्तर गरेका यी जोडी विदेशी भूमिमा सस्तोमा पसिना र परिश्रम बेचिरहेका हुन्थे। तर उनीहरूले नेपालमै संघर्ष गरी नेपालमा उत्पादित सामग्री विदेश निर्यात गरिरहेका छन्। त्यसैले आफ्नो मुलुकमै केही गर्न सकिन्छ भन्ने उदाहरण हुन् उनीहरू। उनीहरूले संयुक्त रूपमा सुरु गरेको यो व्यवसाय साँच्चीकै उदाहरणीय बनेको छ।
बुधबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। लामो समयदेखि गिरावट आएको बजारमा बुधबार 8 अङ्कभन्दा माथिले सुधार आएको हो। बजारमा कारोबार रकम बढ्न नसक्नुलाई भने चुनावको प्रभाव परेको रूपमा लिइएको छ। बुधबार शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से 8.02 अङ्कले बढेर 1480.26 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.96 अङ्कले बढेर 311.96 अङ्कमा बन्द भएको छ। बुधबार 159 कम्पनीहरूको 34,82,83,352 रुपैयाँ बराबरको 9,31,532 कित्ता शेयरहरू खरिद बिक्री भएको छ। बजार पुँजीकरण भने मंगलबार भन्दा 9 अर्बले बढेको छ। मंगलबार 17 खर्ब 11 अर्बमा रहेको बजार पुँजीकरण 17 खर्ब 20 अर्बमा उक्लिएको हो। बजारमा कारोबार भएका 9 समूह मध्ये 2 समूह मात्र घटेका छन्। फाइनेन्स र अन्य समूह मात्र घटेको हो। अन्य सबै समूह बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, बीमा र लघुवित्त समूहमा वृद्धि भएको छ, जसले गर्दा नै बुधबारको नेप्से परिसूचकलाई टेवा पुगेको हो। सबैभन्दा बढी होटल समूहमा वृद्धि भएको छ। सबैभन्दा बढी सिद्धार्थ डेभलपमेन्ट बैंकका संस्थापक शेयरको खरिद बिक्री भएको छ। यो कम्पनीको 2 करोड 65 लाखको संस्थापक शेयर खरिद बिक्री भएको हो। त्यस्तै नेपाल टेलिकमको शेयर पनि 2 करोड 20 लाख बराबरको खरिद बिक्री भएको छ। एभरेस्ट बैंक, प्रभु बैंकको संस्थापक share, Butwal power company, Nepal life insurance लगायतका कम्पनीको शेयर पनि 1 करोड रुपैयाँ भन्दा माथि खरिद बिक्री भएको छ। सबैभन्दा बढी ग्रीन डेभलपमेन्ट बैंकका शेयर धनीले 9.86% कमाएका छन्। सिर्जना फाइनेन्सका शेयर धनीले सबैभन्दा बढी 5.5% गुमाएका छन्। त्यस्तै हिमालयन जनरल इन्सुरेन्सका शेयर धनीले पनि 5.43% गुमाएका छन्। चुनाव नजिकिँदै गर्दा लगानीकर्ता त्यसतर्फ व्यस्त भएका कारण कारोबार रकममा गिरावट आएको पनि विश्लेषण गर्न थालिएको छ। यद्यपि बजार अझै राम्रोसँग बढ्न सकेको छैन। चुनावी नतिजा कस्तो आउँछ भन्ने कुराको पर्खाइमा लगानीकर्ता रहेकाले यति बेला पर्ख र हेरको रणनीतिमा रहेको बुझ्न सकिन्छ। शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। कम्पनीहरूले पहिलो त्रैमासको वित्तीय विवरण निष्कासन गरिरहँदा त्यस्ता वित्तीय विवरणको अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण लामो समयदेखि बजार प्रभावित भएको छ।
एक दिन बजार बढ्दैमा बजारमा सुधार आयो भन्न सक्ने अवस्था भने छैन। त्यसैले लगानीकर्ताले आवश्यक अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आज आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।